नमस्कार। विशेष गरेर आज यो च्यानलको मार्फत चाहिँ एसआइआर विषयलाई लिएर जुन चाहिँ हाम्रो अहिले कसैको डिलिट, कसैको एडजुडिकेसन भएर नाम परेकोमा त्यसमा एउटा भुक्तभोगी म पनि हो र मेरो बुथ कुसुमिङमा हाम्रो 249जना यो विचाराधीनमा परेको छ। र यसले गर्दामा हिजो एउटा बयानबाजी हेर्न पाइयो, जो चाहिँ बिजेपीको हिलको प्रेसिडेन्टकोबाट, र उहाँहरूले हामीलाई प्रजातान्त्रिकको गोक्तेहरू भन्दै थियो। यो एसआइआरमा जुन चाहिँ अहिले हाम्रो नागरिकतामाथि जुन चाहिँ हामीले आफ्नो भोट प्रयोग गर्नुको निम्ति हाम्रो आज भोटर लिस्टबाटै नाम अब खारेज होला जस्तो भएको अवस्थामा यो खालको एउटा बयानबाजी, यसमा प्रजातान्त्रिक मोर्चाको भन्ने कुरा आएन नि। यो त सम्पूर्ण पहाडको, कालिम्पोङ होस्, दार्जिलिङ होस्, मिरिक होस्, जहाँ पनि होस्, सबै जग्गामा आज यो अवस्था भइरहेको छ। प्रत्येक बुथमा यस्तो अवस्था भइरहेको छ, एकदमै दुःख परिरहेको छ। र यसमा उहाँहरूले बिजेपीको ढाकछोप गर्ने काम गर्नु भएन नि, किनभने उहाँहरूको त अमित शाहज्यूले नै भनिसकेको छ त, उहाँहरूको त बिजेपीको एजेन्डै हो हाम्रो भनेर उहाँहरूले भनिरहेको छ त। डिलिट गर्ने भोटर लिस्टबाट, त्यसको बाद अब यहाँबाट हटाउने, यो थुप्रै कुराहरू बयानबाजीहरू उहाँहरूले दिइरहेको छ। र गाेकते भन्ने कुराहरू उहाँले हिजो लाउनु हुँदै थियो। गाेकते हामी होइनौँ, गाेकते त तिमीहरू पो हो त। किनभनेदेखिलाई तिमीहरू कमानमा आउँछौ, मिरिकको टिङलिङ बगानमा आएर तिम्रो पार्टीको भनौँ एउटा पश्चिम बङ्गालको प्रभारीहरू भएर बसेको व्यक्तिहरू आएर हाम्रो बगानवासीहरूको कमानमा काम गर्ने श्रमिकहरूको हाजिरा 800 रुपियाँ भयो भन्छौ, अनि नम्बर पनि दिएर गएको हुन्छ, यो नम्बरमा फोन गर्नु। खोइ त त्यो नम्बरमा फोन गर्यो त श्रमिकहरूले, खोइ आएन त 800 रुपियाँ त, अन्त 250 भयो त, त्यति नै खर्च पाइरहेको छ त। अन्त यस्तो प्रकारको बयानबाजीहरू गरेर यो दिभ्रामित बनाएर जनतालाई जुन प्रकारले आज एसआइआरमा यो त चुनाव आयोगको कुराहरू गर्दै थियौँ, तर चुनाव आयोग कसको अधीनमा छ, चुनाव आयोगलाई कसले चलाउँदैछ, यो पनि त बुझ्नु पर्यो। त्यो कारणले गर्दामा जुन प्रकारको बयानबाजीहरू आउँदैछ नि, फेरि तिमीहरू एक नम्बरको काथारे भन्छौ, हामी जनताको लागि अगाडि आउँछौँ, छाती थाप्छौँ, जे गर्नु पनि हामी अगाडि छौँ भनेर भन्छौ, फेरि बोल्नुभन्दा अगाडि पहिला थानामा गएर एफआइआर गर्छौ। यो चाहिँ आँटी मान्छे यस्तो हुन्छ? यसैले बताउँछ तिमीहरू कतिको काथारे रहेछौ भनेर। र तिमीहरूले नै गर्ने, तिमीहरूले नै लगाएको हो नि त यो कानुन। यो जुन प्रकारको आज हुँदैछ त्यो बिजेपीको एजेन्डा हो। र यहाँनिर षड्यन्त्र गरेर हाम्रो गोर्खा जातिहरूलाई मास्ने काम हुँदैछ नि त। गोर्खा जातिको जुन चाहिँ हाम्रो पपुलेसनलाई कम्ती बनाएर हामीलाई यहाँनिर नामो निशान मेटाउने काम पो हुँदैछ त। हाम्रो त आज देशभक्तिसँग कुरा आउँदैछ, देशभक्तको कुराहरू आउँदैछ यहाँनिर। हामीले देशलाई दिएको योगदानको कुराहरू छ त यहाँनिर। हाम्रो गोर्खाहरूले के चाहिँ गरेको छैन। आज म परिरहेको छु, मेरोमा मेरो बाउ पनि जिउँदैछ, मेरो आमा पनि छ, मेरो आमाले आमा बाउ मेरो भाइ बहिनी सबै हामी छौँ नि गाउँ घरमा, तर आमा र बाउको पनि ठिकै छ। आज 2002 भन्दा अगाडि पनि भोट हाल्यो हामीले, 2002मा पनि मैले भोट हालेको, अन्त मेरो चाहिँ कसरी आउँदैछ त? यो चाहिँ के कारणले यस्तो हुँदैछ? त्यसले गर्दामा यो बिजेपीको एजेन्डा हो नि त। बिजेपीले गोर्खाहरूलाई षड्यन्त्र गरेर यहाँबाट खेद्ने। अब यो सक्ने बित्तिकै फेरि एनआरसीको कुरा छ, एनआरसी लायो भने त झन् हामी यहाँबाट 50% नै आज खेद्ने जुन प्रकारको बिजेपीको एउटा उहाँहरूको एजेन्डामा छ। अब यो सरकारको एउटा भनौँ न, अब यो प्रकारको गोर्खाहरूलाई हेर्ने एउटा चस्मा छ एउटा। त्यो कारणले गर्दामा हामी भन्न चाहन्छौँ, आज यो कुनै पार्टीको एउटा मुद्दा भएन नि, यो त सम्पूर्ण पहाडको मुद्दा भयो नि। सम्पूर्ण गोर्खा समुदाय यहाँनिर जति पनि हामी बसेको छौँ सबैको पो कुरा आयो त यहाँनिर त। त्यो कारणले गर्दामा आज तिमीहरूले हेल्पलाइन खोलेको छौँ भन्छ, के चाहिँ हेल्पलाइन खोलेको छौ तिमीहरूले? अब कहाँ चाहिँ खोलेको छौ तिमीहरूले? कहाँ चाहिँ छ?
हाम्रो त प्रत्येक गाउँ बुथ बुथमा गएर हेर्नु त, पञ्चायत मेम्बरहरू खटिरहेछ, पञ्चायत समितिले गरिरहेको छ, ब्लकमा गएर हेर सभासदहरू लागि परेको छ, जम्मै हाम्रो क्याडरहरू आज लागि परेको छ। हाम्रो जति पनि हाम्रो के अरे पञ्चायत समिति भयो, पञ्चायतमा गएर हेर्नु, म्युनिसिपालिटीतिर पनि सबै जग्गामा हाम्रो मान्छेहरू लागिरहेको छ। र तिमीहरूले जुन प्रकारको काम बिगार्यो, आज त्यसलाई ढाकछोप गर्ने कामहरू गर्नु हुँदैन। त्यसले गर्दा तिमी पनि त गोर्खै हो। आज तिम्रो घरमा तिम्रो बाउको नाम काटेको भए, डिलिट भएको भए के गर्थ्यौ तिमीले? तिम्रो डिलिट भएको भए के चाहिँ गर्थ्यौ? आज परेको बेलामा, सहयोग गर्ने बेलामा चाहिँ दुनियाँभरको नाना भाँतीको तिमीहरू कुरा गर्ने, आज अझै ठुल्ठुलो कुरै गर्ने तिमीहरू। ठुल्ठुलो कुरा गरेर त हुँदैन नि त। यसलाई त कसरी सच्याउनु पर्ने भनेको त एमपीज्यूले पनि भनेको होइन, एकजना गोर्खाको नाम काटिँदैन भनेको त। खोइ त यो त काटिरहेछ त, आज डिलिट भइरहेको छ त गोर्खाको नाम, किन चाहिँ बोल्दैन? आज उसले त डिएमलाई कसलाई पो लाउने काम गर्दैछ, डिएमले गरेको काम होइन। त्यसो भने त्यहाँ मित्नापुरतिरको बिडिओहरूको नाम चाहिँ कसरी काट्यो त, कसरी काटिँदैछ? त्यो कारणले गर्दामा चाहिँ पहिला बोल्नुभन्दा अगाडि सोचेर बोल्नु पऱ्यो नि त, आफ्नो सबै कुरो सम्झेर बोल्नु पऱ्यो नि। एकैजनाको काट्यो भने म रिजाइन पो गर्छु भन्दै थियो त। त्यसो भने 2024मा हामीले भोट हालेको छौँ, हाम्रो भोट इलिगल थिएछ त, अहिले हामी इलिगल भयौँ भने त अब डिलिट भयो, हामी आज डाउटफुल भोटर। त्यसो भने त एमपीले राजीनामा दिनु पऱ्यो नि, एमपीले रिजाइन गर्नु पऱ्यो अब, किनभने त्यो 2024को भोट नै ऊ त एमपी भएको हो भनेपछि त आज हामीलाई इलिगल भोटर्स, डाउटफुल भोटर्समा हेर्छ भने उसले पनि रिजाइन गर्नु पऱ्यो नि त। हाम्रो पक्षमा पक्का उभिन्छौ भने म चाहिँ रिजाइन गर्छु भनेर रिजाइन गर्नु सक्नुपर्छ त एमपीले त, किनभने 2024मा त उसले त भोट लगाएको छ त अन्त, सम्पूर्ण पहाडबाट भोट लगाएर ऊ त एमपी भएको हो त। ऊ पक्का गोर्खाहरूको निम्ति चट्टान भएर उभिन्छु म, मेरो गोर्खाहरूको लागि चाहिँ म अगाडि आउँछु भन्छ भने ए रिजाइन गरेर देखाउँछ त, सक्छ? रिजाइन गर्नु पऱ्यो नि त, किनभने उसले भनेको छ त एउटै गोर्खाको नाम पनि काट्नु दिन्न भनेर। अब काट्दैछ त, काटियो त। अब उसले रिजाइन गर्नु पऱ्यो, किनभने डाउटफुल भोटर्सहरूले भोट हालेको, एमपी भयो अब, त्यसो भने त एमपी पनि त डाउटफुल भयो। त्यो कारणले गर्दामा जुन प्रकारको आज बिजेपीले प्रोपागान्डा गर्दैछ यहाँनिर, त्यो चाहिँ गर्नु बन्द गर्नुपर्छ। यो षड्यन्त्र गरेर गोर्खाहरूको अस्तित्वमाथि, गोर्खाहरूको इमोसनलमाथि खेलवाड गर्नु हुँदैन। अनि सम्पूर्ण राजनीतिक पार्टीको जति पनि हाम्रो अध्यक्षहरू हुनुहुन्छ, आज बयानबाजी छोड्नुहोस् न, तपाईँहरू एकसाथ लाग्नुहोस् न, अब आउनुहोस् न, यहाँ अगाडि बढ्नुहोस् न। आज हाम्रो अध्यक्षले भनिरहनु भएको छ त, हाम्रो पार्टी अध्यक्ष अनित थापाज्यूले सबै लागि पर्नुपर्छ, सबै एक भएर यो काम गरेको हुनुपर्छ भनेर भनिरहेको छ त। के को बयानबाजी गरिरहनु तपाईँहरूले, किन विरोधै मात्रै गर्नु? त्यो कारणले गर्दामा हामी चाहन्छौँ हाम्रो सम्पूर्ण जति पनि राजनीति गर्ने हाम्रो पार्टीहरू छ यहाँनिर, सबैजना लागि परेर कसरी हुन्छ गोर्खालाई बचाउनु पऱ्यो त हौ। आफ्नो अस्तित्व यहाँनिर जानु आँटिसक्यो, गोर्खाको यहाँनिर पहिचान हराउनु आँटिसक्यो। यति बेला पनि हामी चाहिँ बयानबाजी मात्रै गरिरहने, ठुल्ठुलो कुरा मात्रै गर्नु, ढाँट्नै मात्रै, खालि ढाँट्नै मात्रै। बिजेपीले ढाँटेको छ, ढाँटेको छ त। घरि कमाउनमा आउँछ, मैले अघि पनि भने 800 रुपियाँ हाजिरा भन्दै आउँछ, घरि पिपिएस भन्छ, घरि के भन्छ, दिएको चाहिँ के छ बिजेपीले? खालि खोस्ने काम मात्रै गर्दैछ आज। त्यो कारणले गर्दा सम्पूर्ण चिया बगानमा खटिखाने श्रमिक होस्, चाहे सिन्कोना बगान होस्, चाहे बस्तीमा बसोस्, चाहे फरेस्ट भिलेजमा बसोस्, चाहे बजारमा बसौँ न, आज बिजेपीले हामीलाई दिएको चाहिँ के छ? त्यो कारणले गर्दा यो जम्मै बिजेपीको एजेन्डामा भएको। तपाईँले अमित शाहज्यूको संसदभित्र पनि हेर्नुहोस्, उहाँले बोलेको छ, अनि बाहिरतिर आएर मिटिङतिर पनि उहाँले बोलेको छ त, बोल्नु भएको छ उहाँले, उहाँको एजेन्डामा छ एसआइआर उहाँहरूको। अन्त उहाँहरूले हामीलाई यहाँबाट खेद्ने एउटा षड्यन्त्र हुँदैछ र एनआरसी लाग्यो भने त यहाँबाट खेदेर खेद्छ पनि, अनि बङ्गालमा बिजेपी सरकार आयो भने यहाँबाट खेद्छ पनि हामीलाई। त्यो कारणले गर्दा सबैलाई सचेत हुने। अनि हामीले अब के चाहिँ गर्नुपर्ने, अब 9 तारिकसम्म त हामीले हेर्नु पर्यो, 9 तारिकसम्म हामी हेर्छौँ। 9 तारिक पनि अब हाम्रो लिस्टमा नामहरू आएन भने हामीले के गर्नुपर्छ, कसो गर्नुपर्ने, त्यसको लागि पनि चिन्तित हुनुपर्ने त। कहाँको गाेकते र सोक्ते के भनिरहेको तिमीहरू, कताको गाेकते? तिमीहरू पो गाेकते भइरहेको छौ त आज। तिमीहरूले गर्ने दुनियाँभरको उल्टा उटपटाङ कामहरू तिमीहरू गर्ने, दुनियाँभरको बोल्ने, अनि तिमीहरूले नै फेरि हामीलाई गाेकते र सोक्ते भन्ने। त्यो कारणले गर्दामा हामी चाहन्छौँ यो शान्तिमय ढङ्गमा 2017देखि यता जुन पहाडले शान्तिको सास फेरेको थियो, आज तिमीहरूले पो यहाँनिर प्रोभोक गर्दैछौ त, तिमीहरूले पो यहाँनिर दुनियाँभरको अशान्ति गर्ने सिर्जना ल्याउने काम तिमीहरूले गर्दैछौ। यो कामहरू सबै बन्द गर्नुपर्छ। यो सबै कुराहरूलाई रोकथाम गरेर आज अनित थापाज्यूले जुन प्रकारले आज दार्जिलिङ पहाडलाई शान्ति बनाएर राख्नुभएको छ। यो शान्ति कायम रहनुपर्छ र त्यो कारणले गर्दामा म बेसी भन्न चाहन्न। जुन प्रकारको यो एसआइआर भएको छ बङ्गालमा, एकदमै हतारमा भएको, टाइम पनि त दिएन, टाइम हुनुपर्थ्यो नि त। सबैजनालाई टाइम दिएर एक वर्षको 6 महिनाको टाइम पाएको भए हाम्रो मान्छे सचेत हुन्थ्यो, हाम्रो मान्छेले डकुमेन्ट्सहरू अप टु डेट गर्थ्यो, सबै कुरो मिल्थ्यो नि त। तर टाइम पनि छैन, जब इलेक्सन छ त्यति बेला गरेर चाहिँ यो जुन प्रकारको बिजेपीले यो खेलवाड गरेको छ, यसको हामी घोर निन्दा गर्छौँ, ठाडो शब्दमा विरोध पनि गरिरहेका छौँ, अहिलेसम्म विरोध गरिरहेछौँ। र हामीले गर्नुपर्ने ठाउँमा हाम्रो के के गर्नुपर्छ, हामी त्यो काम पनि हामीले हाम्रो मान्छेहरूलाई हामीले सहयोगहरू पनि गरिरहेछौँ।